नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। राष्ट्रिय सभा अध्यक्ष चुनाव सोमबार बिहान 11 बजेदेखि मनोनयन दर्ता। भ्रष्टाचारी गरेको भन्दै विक्रम पाण्डेले कुटाए पार्टीका नेता। राप्रपा कार्यालयमा भएको कुटपिट घटनाको छानबिन प्रहरीले गर्ने। म्याग्दीको बाबिया चौर र बीमाका विद्यार्थी पढ्दै कमाउँदै। पूर्व उपराष्ट्रपतिका छोराको सुन तस्करीमा संलग्नताबारे छानबिन गर्न गृहमन्त्रीको निर्देशन। सिराहामा हँसिया प्रहार गरेर महिलाको हत्या। सर्लाहीमा 4 राउन्ड गोलीसहित 2 जना पक्राउ। एमाले सँगको सहकार्यबारे प्रचण्ड थाहै दिएन नभन्नुहोला। कोशीका जंगलमा सिमेन्टका संरचना बनाउन प्रतिबन्ध। राष्ट्रिय सभा अध्यक्षमा माओवादीबाट नारायण दाहाल उम्मेद्वार। बसको ठक्करबाट घाइते भएका ट्राफिकका सय टोपबहादुर खत्रीको मृत्यु। अब कसैले पनि चुनाव अघि गठबन्धनको कल्पना गर्दैन गगन थापाको भनाई। प्रचण्डले दिएको धोकाको जवाफ मतदाताले दिनेछन् पूर्णबहादुर खड्काको भनाई। स्रोत नखुलेको 11.5 लाख रुपियाँ सहित मकवानपुरबाट 4 जना पक्राउ। पोखरा भवनको शिलान्यास 18 महिनामा सकिने। शमसी गाउँपालिकाका तत्कालीन अध्यक्ष सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। हिमाल स्वच्छ राख्न प्लास्टिकको प्रयोग कम गर्ने प्रतिबद्धता। काङ्ग्रेस र एमाले मिल्ने भए पहिले संविधान संशोधनमा सहमति गर्नुपर्छ प्रदीप पौडेलको भनाई। पछिल्लो 5 वर्षमा साइबर अपराधका घटना 6 गुणाले बढ्यो। रुसी सेनामा गएका 4 नेपालीले उद्धारका लागि भारतलाई गुहारे। भारत र युरोपेली स्वतन्त्र व्यापार संघबीच 100 अर्ब डलरको सम्झौतामा हस्ताक्षर। भारतलाई हराउँदै बंगलादेशले जित्यो 16 वर्ष मुनिको साप महिला च्याम्पियनसिपको उपाधि। र राष्ट्रिय T20 cricket प्रतियोगितामा पुलिसको पहिलो र आर्मीको दोस्रो जित। अब समाचार विस्तारमा। संघीय संसद सचिवालयले राष्ट्रिय सभा अध्यक्ष चयनका लागि हुन लागेको चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। सचिवालयले हिजो सार्वजनिक गरेको कार्यतालिका अनुसार आज बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वार दर्ताको समय निर्धारण गरिएको छ। त्यस लगत्तै उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका छ। राष्ट्रिय सभा अध्यक्ष चयनका लागि मंगलबार चुनाव हुँदैछ। सत्तारूढ गठबन्धन बीच राष्ट्रिय सभा अध्यक्षमा माओवादीलाई सघाउने सहमति बनेको छ। राप्रपा कार्य सम्पादन समिति सदस्य एवं सशस्त्र प्रहरी बलका पूर्व एआईजी ठाकुर मोहन श्रेष्ठमाथि कुटपिट भएको छ। आइतबार राप्रपाको कार्य सम्पादन समितिको बैठकमा भएको विवादलाई लिएर श्रेष्ठमाथि उपाध्यक्ष विक्रम पाण्डेको समूहले कुटपिट गरेको नेताहरू बताउँछन्। राप्रपाले बाँके जिल्ला समिति र काठमाडौँको शङ्करापुर नगर समितिमाथि अनुसन्धानको कारवाहीबारे छलफल गर्न पार्टी कार्यालय धुमबाराहीमा कार्य सम्पादन समितिको बैठक बोलाएको थियो। एक नेताका अनुसार शङ्करापुर नगरपालिकाको पार्टी समितिले मेयर रमेश नापितलाई असहयोग गरेको भन्दै स्थानीय नेताहरूबीच उजुरी परेको थियो। आइतबारको बैठकमा कार्य सम्पादन समिति सदस्य श्रेष्ठले उजुरीमाथि छानबिन गरेर मात्र कारवाही सिफारिस गर्नुपर्ने धारणा राखेका थिए। तर आफ्नो पालोमा बोल्ने क्रममा उपाध्यक्ष पाण्डेले श्रेष्ठसँग इङ्गित गर्दै नयाँ आएकाहरूलाई प्रशिक्षण दिनुपर्ने बताएका थिए। श्रेष्ठले जवाब फर्काइहाले, तपाई पनि भ्रष्टाचारी नै हो, किन ठूलो कुरा गर्नुहुन्छ? त्यसपछि पाण्डेले अप्रमाणित र व्यक्तिगत लान्छना लगाएको भन्दै श्रेष्ठमाथि कारवाही गर्न अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग माग गरे। नभए बैठक बहिष्कार गर्ने उनले बताएका थिए। लिङ्गदेनले समय लिएर बोलिरहेका बेला जवाफ नफर्काउन र व्यक्तिगत तहमा आरोप प्रत्यारोप नगर्न रुलिङ गरे, तर पाण्डेले तत्काल श्रेष्ठलाई कारवाही गर्नुपर्ने बताए। अरू पनि एजेन्डा रहेको र त्यस क्रममा छलफल गर्ने बताएपछि पाण्डे बैठक स्थलबाट निस्के। एक सहभागीका अनुसार उनी 15-20 मिनटपछि फर्किए। त्यसपछि करिब आधा घण्टा बैठक चलेर खानाका लागि ब्रेक भयो। कार्य सम्पादन समिति सदस्यलाई कार्यालय अगाडि खानाको व्यवस्था गरिएको थियो। अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायतका नेताहरू निस्केपछि श्रेष्ठ पनि निस्के। ढोकाबाट अगाडि बढ्न साथ उनीमाथि आक्रमण भयो। सार्वजनिक भएको सीसीटीभी फुटेजमा देखिएको दृश्यमा श्रेष्ठ अध्यक्ष लिङ्गदेनको कोठामा प्रवेश गर्न खोजेका थिए, तर ढोकामा पुग्दा नपुग्दै 4-5 जनाको समूहले श्रेष्ठलाई मुक्का र लात्ती हानेको थियो। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेता ठाकुर मोहन श्रेष्ठमाथि अप्रत्याशित आक्रमण भएको भन्दै प्रहरीलाई अनुसन्धान गर्न आग्रह गरेको बताएका छन्। आइतबार बिहान पार्टी केन्द्रीय कार्यालय सम्पादन समितिको बैठक जारी रहँदा पार्टी कार्यालय धुम्बाराहीमा श्रेष्ठमाथि आक्रमणको घटना भएको थियो। घटनापछि अध्यक्ष निङदेनले पार्टीका पदाधिकारीलाई अप्रत्याशित रूपमा आक्रमण भएको भन्दै बैठकले त्यसप्रति खेद प्रकट गरे। झडपको कुरा आयो, त्यो अप्रत्याशित रूपमा भयो, किन भयो भन्ने खोजी भइरहेको छ। राजनैतिक पदाधिकारीको प्रसङ्ग भन्दा अलग भएकाले प्रहरीलाई हामीले अनुसन्धान गर्न आग्रह गरिसकेका छौँ। बैठकले त्यसप्रति खेद प्रकट गरेको छ। अध्यक्ष निङदेनले सञ्चारकर्मीहरूसँग भने, पार्टी कार्यालयभित्र पार्टीका पदाधिकारीलाई अप्रत्याशित रूपमा आक्रमण भएको छ। सीसीटीभी सञ्चार माध्यममा आएको भिडियो समेतलाई लिएर अनुसन्धान गरेर कारवाही गर्न प्रहरीलाई आग्रह गर्ने भन्ने समेत बैठकमा निर्णय भइसकेको छ। यसअघि पार्टीको बैठकमा श्रेष्ठले पूर्व मन्त्री समेत रहेका विक्रम पाण्डेलाई भ्रष्टाचारीको संज्ञा दिँदै कडा रूपमा आलोचना गरेका थिए। श्रेष्ठले आफूलाई भ्रष्टाचारी भनेपछि पाण्डे बैठकबाट बाहिरिएका थिए। पाण्डे बाहिरिएपछि केही समयका लागि बैठक स्थगित भएको थियो। स्थगित बैठकबाट बाहिर निस्कन लाग्दा श्रेष्ठमाथि आक्रमण भएको हो। म्याग्दीको मङ्गला गाउँपालिका 2 बभ्याचौर र मालिका गाउँपालिका 2 बिमाका विद्यार्थीले पढ्दै कमाउँदै गर्न थालेका छन्। विद्यालय परिसरमा नै च्याउ र तरकारी खेती गरेर उनीहरूले पढाइसँगै पैसा पनि कमाएका छन्। मङ्गला 2 को मङ्गला माध्यमिक विद्यालय र मालिका 7 बिमामा सञ्चालित किसानी कृषि प्राविधिक शिक्षालयमा प्राविधिक धार अन्तर्गत बाली विज्ञान विषय अध्ययन गर्ने विद्यार्थीले तरकारी, फलफुल र च्याउ उत्पादन गरी बिक्री गरेर आम्दानी गर्न थालेका हुन्। मङ्गला माध्यमिक विद्यालयमा प्राविधिक धार कक्षा 9 देखि 12 सम्ममा बाली विज्ञान विषयमा पढाइ सुरु भएपछि विद्यार्थी कोठाको कक्षा कोठा बाहेक खेतबारीमा समेत पुगेर च्याउ उत्पादन गरी बाभ्याचोरमा बिक्री गर्दै आएको विद्यालयका प्रधानाध्यापक गमबहादुर खत्रीले जानकारी दिनुभयो। बजारमा विद्यार्थीले उत्पादन गरेको च्याउलाई विद्यार्थी च्याउले किनिने गरेको छ। विद्यालयले प्राविधिक धारका विद्यार्थीलाई प्रयोगात्मक अभ्यासका लागि जग्गा भाडामा लिएर च्याउ खेती सुरु गरेको हो। विद्यार्थीले उत्पादन गरेको च्याउ बजारमा किलोको 125 रुपियाँमा बिक्री हुँदै आएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सुन तस्करी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा जितेन्द्र पुनमाथि अनुसन्धान गर्न निर्देशन दिएका छन्। लामिछानेको सचिवालयकी प्रतिभा रावलका अनुसार पूर्व उपराष्ट्रपति पुनका छोरा जितेन्द्र सुन तस्करीमा संलग्न भएको विवरण आएपछि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरलाई बोलाएर छानबिन गर्न निर्देशन दिएको हो। गृहमन्त्रीज्यूले आइजिपी साहबलाई बोलाएर छानबिन गर्न निर्देशन दिनुभएको छ। उनले भनिन्, बाहिर आएका विषयहरू के के हुन् त्यसबारे बुझेर अनुसन्धान अघि बढाउन भन्नुभएको छ। प्रहरी प्रधान कार्यालय उच्च स्रोतले पनि यो विषयमा आफूहरूको जानकारीमा पहिले आइसकेको बताउँदै प्रारम्भिक जाँच सुरु गरिसकेको बताएको छ। यो विषय बाहिर आउने बित्तिकै के हो भन्ने विषयमा अध्ययन थालिसकेका थियौँ, स्रोतले भन्यो। गृह मन्त्रालयबाट पनि यसलाई गम्भीरतापूर्वक लिन निर्देशन आएको छ। पूर्व उपराष्ट्रपति छोरा जितेन्द्रले बुबाको पदीय हैसियतको आडमा सुन तस्करी गरेको आरोप छ। उनले चीनको एक कम्पनीसँग उधारोमा 4 किलो सुन किन्न 6 अक्टोबर 2019 मा गरेको तमसुक समेत बाहिरिएको थियो। सिराहाको सिराहा नगरपालिका 6 विष्णुपट्टिकी 45 वर्षीय निर्मला शाहको हत्या भएको छ। आइतबार दिउँसो घाँस लिन कमला नदीको बगरतिर गएको बेला उनको हत्या भएको हो। उनको हत्या आरोपमा श्रीमान रामउद्गार शाह पक्राउ परेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रमुख प्रहरी उपरीक्षक एसपी सन्तोष आचार्यले जानकारी दिए। श्रीमानले हँसियाले हिर्काएर हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाइ छ। यसअघि शुक्रबार राति सिराहाको गोलबजार नगरपालिका 6 35 वर्षीय अनिता कुमारी शाहको हत्या भएको थियो। सुतेकै कोठामा लोहोरो र घरेलु हतियार प्रहार गरी उनको हत्या भएको अवस्थामा शव फेला परेको थियो। स्थानीय सिकिन्द्र शाहको घर भाडामा लिएर होटल सञ्चालन गर्दै आइरहेकी अनिताको हत्या घटनामा सेलाउन नपाउँदै पुनः अर्को महिलाको हत्या भएको हो। अनिता हत्या आरोपमा प्रहरीले पति महेन्द्र कुमार सहित 4 जनालाई पक्राउ गरेको छ। सर्लाही प्रहरीले 4 राउन्ड गोलीसहित 2 जनालाई पक्राउ गरेको छ। सर्लाही बागमती नगरपालिका 10 सोल्टी नहर अस्थायी प्रहरी चौकी सोल्टी बहरथवा र जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको साझा पोसाकका प्रहरी समेतको चेकिङ टोलीले चेक जाँच गर्ने क्रममा 4 राउन्ड गोलीसहित पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख एसपी दयानिधि ग्यावालीका अनुसार शङ्करापुरबाट सोल्टीतर्फ आउँदै गरेको BR 30 W 5883 नम्बरको मोटरसाइकललाई चेकजाँच गर्ने क्रममा मोटरसाइकलमा सवार एकजना व्यक्तिसँग 4 राउन्ड अवैध गोली फेला परेको बताए। पक्राउ पर्नेमा सर्लाही मंगलावा नगरपालिका 1 बस्ने वर्ष 21 को पोषण मोहरा राम र बागमती नगरपालिका 8 बस्ने वर्ष 24 को रञ्जित राम रहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पार्टीका सांसदहरूलाई नेकपा एमालेसँगको सहकार्य दीर्घकालीन रहेको ब्रिफिङ गरेका छन्। नेपालका आन्तरिक राजनीतिक र भूराजनीतिक अवस्था कम्युनिस्टहरूको प्रतिकूल छ, यो कमरेडहरूले बुझ्नु भएकै छ। यो परिस्थितिमा एमालेसँगको सहकार्य जो भएको छ यो दीर्घकालीन रणनीति अन्तर्गत भएको हो। शनिबार पार्टीको संसदीय दलको बैठकमा प्रचण्डले भनेका छन्। नेपाली कांग्रेससँगको सत्ता समीकरण बदलेर प्रचण्डले 21 फागुनमा नेकपा एमाले सहितको समीकरण बनाएका छन्। बदलिँदो राजनीतिक परिस्थितिबारे छलफल गर्न सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले 81 एमालेसँग निर्णय गरेको रूपमा नबुझिदिन आग्रह गरे। नेताहरूका अनुसार प्रचण्डले सांसदहरूलाई भनेका छन्, कमरेडहरू थाहै दिएन नबोल्नुहोला, नयाँ समीकरण आवश्यकता र बाध्यता दुवै हो, यो बुझिदिनुहोला। नेपालमा कम्युनिस्टहरू मिल्न नदिए राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति रहेकाले पनि नयाँ सत्ता समीकरणबारे शीर्ष तहमा भएको छलफललाई पार्टीको तल्लो तहमा नलगिएको प्रचण्डको स्पष्टीकरण छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले प्रमाण मुख्य अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएका छन्। कानुनको नजरमा सबै समान हुने उनले उल्लेख गरे। अनुसन्धान गर्दा निष्पक्ष रूपमा गर्नुपर्ने र त्यो प्रमाण मुख्य हुनुपर्नेमा उनले जोड दिए। आइतबार नेपाल प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्न पुगेका गृहमन्त्री लामिछानेले वैज्ञानिक विधिको प्रयोगबाट गरिने अपराधको अनुसन्धानले प्रहरी सबल हुने बताएका छन्। पछिल्लो समय मिटर ब्याज पीडित र सहकारीको समस्या ठूलो चुनौतीका रूपमा रहेको उनले उल्लेख गरे। आर्थिक अपराध, ठगी, साइबर क्राइम, लागु औषध कारोबारको मुद्दामा नागरिकको अपेक्षा अनुसारको काम गर्न समेत उनले निर्देशन दिए। प्रहरीको सरुवा बढुवामा आफ्नो कुनै दबाव नहुने भन्दै उनले आइजिपीलाई दिएको अधिकार आफै प्रयोग गर्न पनि निर्देशन दिए। चालु आर्थिक वर्ष आवा 2080-81 को 7 महिनामा विदेशी विनिमय सञ्चित 20% बढेको छ। 2080 असार मसान्तमा 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित माघ मसान्तमा आउँदा 19.9% बढेर 18 खर्ब 44 अर्ब 94 करोड पुगेको नेपाल राष्ट्र ब्याङ्कले जनाएको छ। गत असारमा अमेरिकी डलरमा 11 अर्ब 71 करोड रहेकोमा माघ मसान्तमा 18.6% वृद्धि भई 13 अर्ब 89 करोड पुगेको छ। कुल विदेशी विनिमय सञ्चित मध्ये नेपाल राष्ट्र ब्याङ्कमा रहेको सञ्चित 2080 असार मसान्तमा 13 खर्ब 45 अर्ब 78 करोड रहेकोमा माघ मसान्तमा 20.7% वृद्धि भई 16 खर्ब 23 अर्ब 92 करोड पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्था नेपाल राष्ट्र ब्याङ्क बाहेक सँग रहेको विदेशी विनिमय सञ्चित 2080 असार मसान्तमा 1 खर्ब 93 अर्ब 59 करोड रहेकोमा माघ मसान्तमा 14.2% वृद्धि भई 2 खर्ब 21 अर्ब 2 करोड कायम भएको छ। 2080 माघ मसान्तको कुल विदेशी विनिमय सञ्चितमा भारतीय मुद्राको अंश 22.6% छ। आयात कमी र विदेशी विनिमय सञ्चित भएको वृद्धिले सञ्चित पर्याप्तता सूचकमा पनि उल्लेख्य वृद्धि भएको छ। कोशी प्रदेशका वन क्षेत्रभित्र पक्की संरचना बनाउन रोक लगाइएको छ। कोशी प्रदेश मन्त्री परिषद बैठकले शनिबार स्वीकृति गरेको प्रदेश वन नियमावलीमा जंगल क्षेत्रमा सिमेन्ट र कंक्रिट प्रयोग गरी संरचना निर्माण गर्न नपाइने उल्लेख छ। पूर्व पश्चिम राजमार्गको दायाँ बायाँ र अन्य सडकको दायाँ बायाँ वन क्षेत्रमा सिमेन्ट प्रयोग गरेर चिहान घर बनाइएका छन्। धार्मिक तथा जातीय संस्थाका नाममा जंगल क्षेत्रमा कंक्रिट संरचना बनेका छन्। तर प्रदेश सरकारले वन नियमावली पारित गरेपछि यस्ता संरचना निर्माण गर्न नपाइने भएको छ। अब जंगलमा अन्त्येष्टि गर्दा कंक्रिटका पक्की संरचना निर्माण गर्न पाइने छैन। धार्मिक संस्था तथा वन कार्यालयको भवन निर्माणका लागि पनि छड र सिमेन्ट प्रयोग गर्न प्रतिबन्ध लगाइएको छ। वनको प्रकृतिका अवस्था कायम राख्न सिमेन्ट र छड प्रयोगलाई कानुनी रूपमा नै निषेध गरिएको वन मन्त्रालयका सचिव विशाल घिमिरेले बताएका छन्। वन क्षेत्रमा पक्की संरचना निर्माण गर्न पाइँदैन भएकालाई पनि छलफल गरेर हटाउने योजना छ। उनले भने, वन क्षेत्रमा मृत्यु संस्कारपछि कंक्रिट संरचना निर्माण गर्न मिल्दैन, त्यसको विकल्पमा बिरुवा रोप्दा हुन्छ वा सानो पिलर राख्न सकिन्छ। विभिन्न धार्मिक संस्थानले वन क्षेत्रमा यसअघि नै निर्माण गरेका कंक्रिटका संरचना हटाउन पनि छलफल भइरहेको सचिव घिमिरेले बताएका छन्।
नेकपा माओवादी केन्द्रले नेता नारायण दाहाललाई राष्ट्रिय सभा अध्यक्षको उम्मेद्वार बनाउने भएको छ। आइतबार बसेको पदाधिकारी बैठकले दाहाललाई उम्मेद्वार बनाउने निर्णय गरेको एक नेताले जानकारी दिए। राष्ट्रिय सभा अध्यक्षको निर्वाचन 29 फागुनमा हुँदैछ। एमाले, माओवादी केन्द्र र जनता समाजवादी पार्टीबीच राष्ट्रिय सभा अध्यक्ष माओवादी केन्द्रले लिने सहमति भइसकेको छ। नेपाली काङ्ग्रेसले भने युवराज शर्मालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पूर्वी चितवनको बकुलहर रत्ननगर अस्पतालमा बाहिरङ्ग सेवाको टिकट काट्न लाइनमा बसेका एक युवाको आइतबार बिहान मृत्यु भएको छ। मुटुको जाँचका लागि टिकट काट्न लाइनमा बसेका रत्ननगर नगरपालिका 3 लौरी घोलका 34 वर्षीय जीवन बाबु थापा मगर लाइनमा बसेका बेला अचानक ढलेका थिए। त्यसपछि तत्कालै अस्पतालको आकस्मिक कक्षमा लगेर उपचार गराउँदा मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन ग्यावलीले जानकारी दिए। डाक्टर ग्यावलीका अनुसार उनलाई एक प्रकारको कार्डियाक एरेस्ट भएको थियो। थापा बिहान 10 बजे नै अस्पतालमा उपचारका लागि पुगेका थिए, तर लगातार 2 दिन सार्वजनिक बिदापछि अस्पताल खुलेकाले बाहिरङ्ग सेवाको टिकट काट्नेहरूको लामो लाइन थियो। आगामी 15 वैशाखमा हुने उपनिर्वाचनमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार बन्न सुहाङ नेवाङले निवेदन दिएका छन्। पूर्व सभामुख एवं संविधान सभाका अध्यक्ष सुभाष नेवाङको निधन भएपछि इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा उनकै छोरा सुहाङले पनि उम्मेद्वार बन्न पार्टीमा निवेदन दिएका हुन्। एमालेको इलाम जिल्ला कमिटिले उम्मेद्वार चयन गर्न अध्यक्ष कार्यदल गठन गरेको छ। पार्टी उपाध्यक्ष उदय बहादुर राई नेतृत्वको कार्यदलले उम्मेद्वारका आकांक्षीहरूसँग निवेदन मागेको थियो। संयोजक राईका अनुसार अहिलेसम्म सुहाङ सहित 4 जनाले निवेदन दिएका छन्। उम्मेद्वार बन्न सुहाङ, रविन्द्र सुवेदी, बुद्धि खनाल र देवी छेत्री दुलालले निवेदन दिएका छन्। यी सूची आगामी 3 चैतभित्र जिल्ला कमिटिमा पेश गर्ने कार्यसूची छ। चालु आर्थिक वर्षको 7 महिनामा काठमाडौँ उपत्यकाको महँगी 4.96% छ। अघिल्लो वर्षको तुलनामा काठमाडौँ उपत्यकाको महँगी घटेको हो। अघिल्लो वर्षको सोही अवधिमा काठमाडौँ उपत्यकाको महँगी 8.47% थियो। नेपाल राष्ट्र ब्याङ्कले आइतबार सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार सबैभन्दा धेरै महँगी पहाडमा छ। पहाडमा महँगी 5.58% छ। तराईमा 4.71 र हिमाल 5.44% महँगी छ। अघिल्लो वर्ष सोही अवधिमा पहाडमा 7.30, तराईमा 7.72 र हिमालमा 7.93% महँगी थियो। काठमाडौँको कोटेश्वरमा बसको ठक्करबाट घाइते भएका प्रहरी नायब निरीक्षक सही टोपबहादुर खत्रीको मृत्यु भएको छ। उपचारको क्रममा माइतीघर स्थित अन्नपूर्ण न्युरो अस्पतालमा उनको मृत्यु भएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका एसएसपी जीवन श्रेष्ठले बताएका छन्। फागुन 20 मा जुनेली यातायातको प्रदेश 301005 ख 9755 नम्बरको बसको ठक्करबाट उनी घाइते भएका थिए। उपचारको क्रममा आइतबार उनको मृत्यु भएको हो। दुर्घटना गराउने बसका चालक नवराज गिरीलाई प्रहरीले सवारी यान सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले अब कसैले पनि चुनावभन्दा अघि गठबन्धन गर्ने बारेमा कल्पना नगर्ने बताएका छन्। आइतबार ललितपुरको गोदावरी नगरपालिकाको 8औं स्थापना दिवसको अवसरमा बोल्दै उनले नेताहरू मिलेर चुनावमा जाने प्रचलन अब अन्त्य हुने आशा गरेको बताएका हुन्। नेताहरू मिलेर चुनावमा जाने जुन एउटा परम्परा नेपालमा सुरु भएको थियो, त्यसले नेपालको राजनीतिलाई एकदमै भ्रष्ट, नेपालको लोकतन्त्रलाई चरम विकृति बनाउँदै लगेको थियो। यसले भित्रभित्रै खोक्रो बनाउँदै लगेको थियो, थप खोक्रो बनाउँथ्यो। अब मलाई के लागेको छ भने कसैले पनि चुनाव भन्दा अघि गठबन्धन गर्ने बारे कल्पनै गर्दैनन्, उनले भने। थापाले चुनाव अघि गठबन्धन बन्दा कसले कसलाई धोका दिन्छ भन्ने हिसाब किताब नै नहुने स्थिति आएको बताएका छन्। यो मानेमा हेर्ने हो भने हामी सबैलाई चेत खुलेको छ। नेपालको राजनीतिक भ्रष्टीकरण हुने जुन बाटोमा लागेको थियो, यो प्रमाणले सबैलाई सन्देश दिएको छ, उनले भने। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोडेर दिएको धोकाको जवाब आगामी दिनमा मतदाताले दिने बताएका छन्। आइतबार नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ सुर्खेतको पहिलो जिल्ला अधिवेशन उद्घाटन गर्दै उनले 4 मङ्सिर 2079 को निर्वाचनका बेला मतदातालाई दिएको वचन पालना नगरेर प्रचण्डले धोका दिएको बताएका हुन्। यसको जवाफ आम मतदाताले समय आउँदा दिनुहुनेछ, त्यसको जवाफ राजनीतिक नेतृत्वले आवश्यक पर्दा दिनेछ, उनले भने। काङ्ग्रेससँगको गठबन्धन तोड्नुको कारण प्रचण्डले राजनीतिक रूपमा केही बताए पनि मतदाताले आफूसँग गरेको वाचाको जवाफ खोज्ने खड्काको भनाइ छ। उपसभापति खड्काले पटक पटक संसद विघटन गर्ने, संघीयता कार्यान्वयन नगर्ने, संविधानलाई गलत बाटोतर्फ लैजाने, लोकतन्त्रलाई अन्य दिशातर्फ मोड्न थालिएपछि संविधानको रक्षा, संघीयता कार्यान्वयन र मुलुकको आर्थिक उन्नति र प्रगतिका लागि विचार मिल्ने राजनीतिक शक्तिहरूले निर्वाचनमा गठबन्धन गरेको बताएका छन्। निवर्तमान उप प्रधानमन्त्री तथा रक्षा मन्त्री समेत रहेका खड्काले काङ्ग्रेसबाट सरकारमा सहभागी नेताहरूले जनताको शिर नझुक्ने गरेर काम गरेको दावी गरे। 11 महिना हामी सरकारमा रहँदा मुलुक र पार्टीको अहित हुने गरेर कुनै पनि काम गरेका छैनौँ। उनले भने, बाँकी कुराहरू समयक्रममा राख्दै जाउँला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आइतबार मन्त्रीपरिषद विस्तार गर्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र त्यसै पार्टीका नेता नवल किशोर शाह सुडी मन्त्री बनेका छन्। यादव उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र सुडी वन तथा वातावरण मन्त्री बनेका छन्। यादव मन्त्री परिषदमा पाँचौं वरीयतामा छन्। प्रधानमन्त्रीको वरीयतामा रहेका चार उप प्रधानमन्त्री मध्ये पहिलोमा एमालेका रघुवीर महासेठ, दोस्रोमा माओवादी केन्द्रका नारायण काजी श्रेष्ठ, तेस्रोमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने र अन्तिममा यादव छन्। यादव 2065 सालमा प्रचण्ड पहिलोपटक प्रधानमन्त्री भएका बेला मन्त्री परिषदमा उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री थिए। त्यसपछि उनी 2074 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला यादव उप प्रधान तथा स्वास्थ्य मन्त्री थिए। पछि उनलाई ओलीले स्वास्थ्यबाट हटाएर कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाएका थिए। उप प्रधानमन्त्रीको वरीयता निर्धारण गर्दा दलको संसदमा रहेको हैसियतका आधारमा गरिएको छ। जसअनुसार ठूलो दल एमालेका उप प्रधानमन्त्री पहिलो वरीयतामा र त्यसपछि क्रमशः माओवादीका श्रेष्ठ, राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने र जासपाका यादव छन्। सरकारका प्राथमिकता तय गर्न सत्ता गठबन्धनले 10 सदस्यीय राजनीतिक संयन्त्र गठन गरेको छ। सत्तामा सहभागी 5 दलबाट दुई दुई हुने गरी संयन्त्र बनाइएको छ। नेकपा एमालेबाट उपाध्यक्ष विष्णु पौडेल र विष्णु रिमाल, माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोरिम वाग्ले र मुकुन्द ढकाल, जनता समाजवादी पार्टीबाट मनिष सुमन र राजेन्द्र श्रेष्ठ, एकीकृत समाजवादीबाट घनश्याम भूषाल र प्रमेश हमाल सम्मिलित राजनीतिक संयन्त्र गठन भएको छ। कार्यदलको पहिलो बैठक सिंहदरबार स्थित अर्थ मन्त्रालयमा बसेको छ। सबै दलबाट आएका धारणा समेटेर सरकारमा प्राथमिकता तय गर्न मस्यौदा बनाउने जिम्मेवारी एमाले नेता विष्णु रिमाललाई दिएको राष्ट्रिय स्वतन्त्र पार्टी महामन्त्री ढकालले जानकारी दिए। पाँचवटै पार्टीबाट आएका धारणा समेटेर मस्यौदा तयार गर्न रिमाललाई जिम्मेवारी दिएको ढकालले बताएका छन्। लिखित रूपमा सबै पार्टीले उहाँ विष्णु रिमाललाई पार्टीगत धारणा दिन्छौँ, उहाँले मस्यौदा पर्सिको बैठकमा पेश गरेपछि अन्तिम रूप दिन्छौँ ढकालले भने। सरकारका कार्यलाई प्रभावकारी बनाउनु प्राथमिकता विषयहरू समेटेर कार्यदलले प्रतिवेदन तयार गर्ने ढकालले जानकारी दिए। अघिल्लो पुस 10मा बनेको सरकारले तयार गरेको न्यूनतम साझा कार्यक्रमहरू र हालको समय अनुसार परिमार्जित प्रतिवेदन तयार हुने संयन्त्रले जनाएको छ। बैठक मंगलबार पुनः बस्ने भएको छ। मुगलिन पोखरा सडक विस्तार आयोजना अन्तर्गत तनहुँको सदरमुकाम दमौलीका बासिन्दाले मुआब्जा लिएर घर भत्काउन थालेका छन्। दमौलीमा भत्किने 70वटा घरमध्ये 50 जनाले पहिलो किस्ता बापतको मुआब्जा बुझेर घर भत्काउन सुरु गरेका हुन्। पहिलो किस्ता लिएका मध्ये 13 जनाले आफै घर भत्काउन सुरु गरेका छन्। घर भत्काइसकेपछि बाँकी दोस्रो किस्ता बापतको मुआब्जा दिने मुगलिन पोखराको पूर्वी खण्डका इन्जिनियर विष्णु पौडेलले जानकारी दिनुभयो। विस्तारपछि सडक केन्द्रबाट दायाँ बायाँ 23-23 मिटर हुनेछ। पृथ्वी राजमार्ग सडक खण्ड अन्तर्गत पूर्व पश्चिम गरी दुई खण्डमा अहिले सडक विस्तारको काम भइरहेको छ। अहिलेसम्म पूर्वी खण्डमा 51% र पश्चिमी खण्डमा 17.5% प्रगति रहेको छ। मकवानपुरमा स्रोत नखुलेको 11,50,000 रुपियाँ सहित 4 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा 3 जना भारतीय नागरिक र 1 जना सुनसरीको कोशी गाउँपालिका 4 बस्ने वर्ष 32का निजम मेहा रहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक एवं प्रवक्ता लक्ष्मी भण्डारीले जानकारी दिनुभयो। वीरगञ्जबाट नारायणघाटतर्फ गुडिरहेको भारतीय नम्बर प्लेटको कारको सिटमुनि लुकाई छिपाई ल्याएको रकमसहित हिजो 4 जनालाई पक्राउ गरेको उहाँले बताउनुभयो। पक्राउ परेकाको साथबाट 5,49,100 भारतीय रुपियाँ र 2,50,000 नेपाली रुपियाँ फेला परेको प्रहरीले जनाएको छ। सूचना केन्द्र, आर्ट ग्यालरी, पुस्तकालय र घण्टाघर रहने पोखरा भवनको आइतबार शिलान्यास भएको छ। पोखरा पृथ्वी चोकमा बन्ने उक्त भवन पोखरा महानगरपालिकाको 7औं स्थापना दिवसको अवसरमा मेयर धनराज आचार्यले शिलान्यास गरे। 18 महिनामा सक्ने गरी पोखरा भवन कोजु इन्जिनियरिङ आरओसी एबिएससी जेबीले ठेक्का पाएको हो।
उक्त भवन बनाउन भ्याट बाहेक 6 करोड 93 लाख रुपियाँ महानगरले जेबीसँग ठेक्का सम्झौता गरेको हो। पोखरा भवनको भुइँ तलामा सूचना केन्द्र, दोस्रो तलामा पुस्तकालय, तेस्रो तलामा ग्यालरी र त्यसमाथि घण्टाघर बन्ने महानगर भवन तथा पूर्वाधार महाशाखा प्रमुख इन्जिनियर सुरेन्द्र पाण्डेले जानकारी दिए। उनका अनुसार यो भवनको भूमिगत पार्किङमा एकैपटक 40वटा मोटरसाइकल पनि पार्किङ गर्न मिल्नेछन्। पोखरा महानगरले आर्ट ग्यालरी, पुस्तकालय सहित नयाँ भवन बनाउने निर्णय गरेको करिब 5 वर्षपछि भवन शिलान्यास भएको हो। तत्कालीन महानगर प्रमुख मानबहादुर जीसी नेतृत्वमा 1 चैत 2075 मा बसेको कार्यपालिका बैठकले महेन्द्रपुलबाट आर्ट ग्यालरी र पुस्तकालय हटाउने निर्णय गरेको थियो। महेन्द्रपुलमा रहेको आर्ट ग्यालरी र पुस्तकालय दशकौं पुरानो भएको र साँगुरो भएकाले खुल्ला ठाउँमा सुविधा सम्पन्न भवन बनाएर स्थानान्तरण गर्ने महानगरको योजना थियो। सुरुमा महेन्द्रपुलबाट नयाँ बजार स्थित प्रदेश संग्रहालयमा ग्यालरी बनाउने महानगरले बताएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएका मन्त्रीसँग प्रत्येक आइतबार छलफल गर्ने भएको छ। पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको कार्य प्रभावकारी बनाउनका लागि मन्त्रीसँग सातामा एकपटक छलफल राखिएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। पार्टीको एउटा फोर्स मन्त्रालयमा केन्द्रित हुने, एउटा फोर्स संसदमा केन्द्रित गर्न लागेको र अर्को फोर्स पार्टीका अन्य काममा लगाउँदैछौँ। महामन्त्री एवं पार्टी प्रवक्ता मुकुन्द ढकालले भने 4 जना मन्त्रीसँग नियमित अब छलफल गर्छौँ। हामीले सम्हालेका मन्त्रालयमा प्रभावकारी काम गर्नका लागि पार्टीसँगको छलफल राखेका हौँ। मन्त्रीसँगको छलफलमा उपसभापति डाक्टर स्वर्णिम वाग्ले र महामन्त्री ढकाल सहभागी हुनेछन्। पार्टी सभापति रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी भएको छ। सभापति रविले गृह, उपसभापति डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा, सहमहामन्त्री सुमना श्रेष्ठ शिक्षा विज्ञान तथा प्रविधि र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री बनेका छन्। काठमाडौँबाट देशको पूर्वी क्षेत्रमा जाने सार्वजनिक गाडी एउटै व्यवस्थापनमा सञ्चालन हुन थालेका छन्। यसअघि छुट्टा छुट्टै कम्पनी र छुट्टा छुट्टै व्यवस्थापनमा सञ्चालन हुँदै आएका पूर्व क्षेत्रका सार्वजनिक गाडी पूर्व यातायात व्यवस्थापन प्रणाली मार्फत सञ्चालन हुन थालेका हुन्। पछिल्लो समय धरायासी बन्दै गएको नेपालको सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउन आजदेखि एउटै व्यवस्थापनको सुरुवात गरेको पूर्व यातायात व्यवस्थापन प्रणालीका सल्लाहकार श्री श्रेष्ठले जानकारी दिनुभयो। एउटै व्यवस्थापनमा सञ्चालन भएसँगै काठमाडौँबाट काँकडभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर, रङ्गेली, बुधबारे, बनियानी, गाईघाट, लाहान लगायतका सम्बन्धित क्षेत्रका टिकट काउन्टर संयुक्त रूपमा सञ्चालन भएका छन्। 30वटा भन्दा बढी कम्पनी मार्फत छुट्टा छुट्टै रूपमा सञ्चालन हुँदै आएका बस एउटै व्यवस्थापनमा सञ्चालन हुन थालेपछि यात्रुलाई सहज भएको छ। पूर्व यातायात व्यवस्थापन प्रणालीका सञ्चालक राजेन्द्र थापाले व्यवसायी बीच रहेको अस्वास्थ्य प्रतिस्पर्धा कम गर्दै दुर्घटना रोक्नका लागि सहयोग पुग्ने बताउनुभयो। चितवनमा मिल्क उद्योग बन्द भएको एक महिनापछि सञ्चालनमा आएको छ। प्रशोधन गरिएको दुध, धुलो दुध र नौनीले गोदाम भरिएपछि गएको माघ 22 गतेदेखि उद्योग बन्द भएको थियो। यसअघि बिक्री नभएका अर्थात् गोदाममा रहेका दुग्धजन्य पदार्थ सम्बन्धित संस्थाले लैजाने गरी सहमति भएको छ। आजदेखि उद्योग सरसफाई गरेर सञ्चालन गर्ने तयारीमा रहेको उद्योगका प्रबन्धक दुर्गा पराजुलीले बताउनुभयो। 20,000 लिटर दुध पनि आइसकेको छ। उद्योग सञ्चालन गर्न 40,000 लिटर दुध आवश्यक पर्छ। धेरै संस्थाले फोन गरिरहेकाले थप दुध आउने भएपछि मेसिन तताउन थालिएको उहाँले जानकारी दिनुभयो। डेरी एसोसिएसन सहकारी निजी डेरी फार्महरूलाई उद्योगले यसअघि पत्र पठाएर आजदेखि उद्योग सञ्चालन हुने जानकारी समेत गराएको थियो। उद्योगले डेरी सहकारी र व्यावसायिक फार्महरूको दुध भाँडामा प्रशोधन गर्दै आएको छ। पछिल्लो समय दुध ल्याएका संस्थानले प्रशोधित दुग्धजन्य पदार्थ बिक्री नभएर लैजान छाडेपछि भण्डारमा थन्किएसँगै राख्ने ठाउँको अभावमा उद्योग बन्द भएको थियो। प्रबन्धक पराजुलीका अनुसार 75 करोड रुपियाँ भन्दा धेरैको प्रशोधन गरिएका नौनी र धुलो दुध भण्डारणमा थन्किएको छ। महोत्तरीको सम्ची गाउँपालिकाका तत्कालीन अध्यक्ष शेष फारूक सहित 10 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। गाउँपालिकाको बाटो र नाला निर्माणमा अनियमितता गरेको आरोपमा फारूक सहित 10 जना विरुद्ध हिजो विशेष अदालतमा मुद्दा दायर भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले बताउनुभयो। यस्तै दोलखाको तामाकोशी गाउँपालिका सभा हल र शौचालय निर्माणमा 12,89,000 रुपियाँ अनियमितता भएको भन्दै आयोगले तत्कालीन प्रमुख प्रशासकीय अधिकृत निमेश मिश्र सहित 12 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ।
7 दिन लगाएर सगरमाथा आधार शिविर पुगेका महिलाले हिमाल स्वच्छ राख्न प्लास्टिकको प्रयोग कम गर्ने प्रतिबद्धता जनाएका छन्। जलवायु परिवर्तनको असर न्यूनीकरणको अभियानका क्रममा सगरमाथा आधार शिविर पुगेर महिलाले यस्तो प्रतिबद्धता जनाएका हुन्। साथसाथै फाउन्डेसनका अध्यक्ष प्रजिता कार्कीले वातावरणको शत्रु नै प्लास्टिक भएकाले यसको प्रयोग कम गर्न सकियो भने मात्रै पनि धेरै हदसम्म वातावरण प्रदूषण कम हुने बताउनुभयो। मधेसी आयोगका सदस्य रेणुदेवी शाहले जलवायु परिवर्तनको असरलाई कम गर्न हिमाल, पहाड र तराईका महिलाहरूले बेलैमा सोच्ने बेला आएको बताउनुभयो। जलवायु परिवर्तनबाट महिला तथा बालबालिका सबैभन्दा बढी पीडित भएको भन्दै उहाँले समस्या समाधानका लागि महिलाहरू एक ठाउँमा उभिनु पर्नेमा जोड दिनुभयो। मिस नेपाल शिक्षा प्रधानले प्लास्टिकको प्रयोग वातावरणका लागि अत्यन्त हानिकारक रहेकाले प्रकृति जोगाउन प्लास्टिक निरुत्साहितको अभियान चलाउनु पर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले अहिले नै सरकार बनाउने खेलमा लाग्न नहुने बताएका छन्। आइतबार काठमाडौँको सुकेधारमा आयोजित शिक्षा संघ बागमती प्रदेशको चौथो अधिवेशनमा नेता पौडेलले काङ्ग्रेस अहिले भ्यागुताको धार्नी पुर्याउने खेलमा लाग्न नहुने बताएका हुन्। नेपाली काङ्ग्रेस भ्यागुताको धार्नी पुर्याउन लाग्नु हुँदैन। काङ्ग्रेसले रचनात्मक भएर प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ। देश र जनताको पक्षमा खरो रूपमा प्रस्तुत हुनुपर्छ। उनले कार्यक्रममा भने अहिले एमालेसँग मिलेर काङ्ग्रेसले सरकार बनाउन लागेको हल्ला चलेको बताउँदै उनले यस्तो शङ्का गलत भएको दावी गरे। साथै उनले पछिल्लो राजनीतिक घटनाक्रम र विभिन्न क्षेत्रमा उठेका शङ्का आशंकाबारे चित्रण समेत गरे। यो हल्ला मात्रै हो, काङ्ग्रेसले अहिले नै हतार गर्न हुँदैन। उनले भने दुईवटा ठूला पार्टी मिल्दा स्थिरता त कायम हुन्छ, तर स्थिरताले मात्रै पुग्ने स्थिति छैन। अहिले देशलाई ठूलो आर्थिक तथा प्रशासनिक व्ययभार थपिएको छ, यसलाई घटाउनु आजको मुख्य आवश्यकता हो। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सांसद समेत रहेका उनले काङ्ग्रेस र एमाले मिल्ने अवस्था आए संविधान संशोधनमा पूर्व सहमति गर्नुपर्ने तर्क गरे। ठूला दुई पार्टी मिल्ने अवस्था आए संविधान संशोधन मार्फत संघ तथा प्रदेशका सांसदको संख्या र मन्त्रालयको संख्या घटाउने, स्थानीय तहको संख्या घटाएर वडाको संख्या बढाउने गरी सम्झौता गर्नुपर्ने उनको भनाइ छ। पछिल्लो 5 वर्षमा साइबर अपराधका घटना 6 गुणा धेरैले बढेको पाइएको छ। नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77मा 2300 वटा निवेदन आएकोमा चालु आर्थिक वर्षको फागुन 23 सम्म 12,789 वटा निवेदन आएका छन्। यस्तै आर्थिक वर्ष 2077-78मा 3906, 2078-79मा 4686 र 2079-80मा 9013 वटा निवेदन परेको प्रहरी प्रधान कार्यालयले उल्लेख गरेको छ। फागुन 23 गतेसम्म अनलाइन माध्यमबाट पीडित बालक 164, बालिका 242, महिला 5700 र पुरुष 6177 र अन्यमा 503 गरी जम्मा 12,789 वटा निवेदन प्रधान कार्यालयमा आएका छन्। साइबर ब्युरोका प्रहरी उपरीक्षक तथा प्रवक्ता दीपक राज आस्तीले अनलाइन पछिल्लो 5 वर्षमा साइबर अपराधका घटना 6 गुणा धेरैले बढेको, अश्लील फोटो तथा भिडियो सार्वजनिक सञ्जालमा प्रकाशित गर्ने, अन्य व्यक्तिको नाम तथा तस्बिर प्रयोग गर्ने, वेबसाइट ह्याकिङ लगायतका अपराधका विभिन्न स्वरूपमध्ये पछिल्लो समय ब्युरोमा आर्थिक ठगीका निवेदन बढी आएको जानकारी दिनुभयो। रुसी सेनामा भर्ती भएका 4 जना नेपालीले उद्धारका लागि भारत सरकारसँग गुहार मागेको एक भिडियो सन्देश सार्वजनिक भएको छ। हिन्दीमा सम्बोधन गरेका उनीहरूले नेपालबाट सहयोग नपाएको गुनासो गर्दै भारत सरकारलाई मद्दत गरिदिन आग्रह गरेका छन्। सञ्जय राम सन्तोष र कुमार श्रेष्ठ नाम गरेका युवाहरूको भिडियो सन्देशलाई द वायरले पोस्ट गरेको छ। द वायरका अनुसार उनीहरूले युक्रेनको दोनेस्कबाट भिडियो सन्देश पठाएका हुन्। हामीसँग 3 जना भारतीय साथी थिए, उनीहरूलाई भारतले फिर्ता लगिसक्यो, तर हाम्रो दूतावासबाट कुनै पनि सहयोग भइरहेको छैन। हाम्रो देशबाट केही पनि लागेको छैन, उनीहरूले भनेका छन्। आफूहरू भारतले उद्धार गरिदिनेमा निकै आशावादी रहेको उनीहरूको भनाइ छ। भारत र भारतीय दूतावास बलियो भएकाले आफूहरूको उद्धार हुने उनीहरूको विश्वास छ। भारतले हामीलाई सहयोग गर्नेमा हामी निकै आशावादी छौँ। हामीलाई विश्वास छ भारतले हामीलाई निराशा पार्ने छैन, किनकि नेपाल र भारत बीच निकै राम्रो सम्बन्ध छ। त्यसैले हामीले तपाईँसँग सहयोग मागिरहेका छौँ, किनकि तपाईँहरूको दूतावास पनि बलियो छ, देश पनि बलियो छ। हाम्रो नेपालबाट केही पनि हुन सकिरहेको छैन, भिडियोमा भनिएको छ। उनीहरूले सुरुमा आफूहरूसँग 30 जना रहेकोमा अहिले 5 जना मात्रै रहेको पनि बताएका छन्।
समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। भारत र 4 सदस्यीय युरोपेली स्वतन्त्र व्यापार संघ EFTA बीच लगानी र निर्यात प्रवर्धन गर्नका लागि 100 अर्ब डलरको स्वतन्त्र व्यापार सम्झौतामा हस्ताक्षर भएको छ। भारतका व्यापार मन्त्री पीयूष गोयलले सम्झौता अन्तर्गत नर्वे, स्विजरल्यान्ड, आइल्यान्ड र लिक्टनस्टाइन सहित गैर युरोपेली संघ देशबाट बनेको EFTA भारतमा 15 वर्षमा 100 अर्ब डलरको लगानी गर्ने बताउनु भएको AFPले जनाएको छ। 16 वर्ष लामो वार्तापछि यो सम्झौतामा हस्ताक्षर भएको हो। सम्झौतापछि झण्डै 1 लाख रोजगारी सिर्जना हुने खबरमा उल्लेख छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले व्यापार सम्झौता खुल्ला, निष्पक्ष र समतामूलक व्यापारका लागि साझा प्रतिबद्धताको प्रतीक भएको बताउनु भएको सम्झौतापछि निकालिएको विज्ञप्तिमा उल्लेख छ। EFTA को स्थापना आफ्ना सदस्यहरूबीच स्वतन्त्र व्यापार तथा आर्थिक एकीकरणलाई बढाउनका लागि सन् 1960 मा भएको थियो। सन् 2021 मा EFTA वस्तुको हिसाबले विश्वको 10औं सबैभन्दा ठूलो र सेवाका हिसाबले 8औं सबैभन्दा ठूलो व्यापारी थियो। नाइजेरियामा गएको बिहिबार अपहरणमा परेका 252 जना विद्यार्थीको खोजी चलिरहँदा हिजो थप 19 जना अपहरणमा परेका छन्। सोकोटोको एक विद्यालयबाट 15 जना विद्यार्थी र 4 जना महिलालाई बन्दुकधारीले अपहरण गरेको बीबीसीले जनाएको छ। स्थानीय सांसद बसिर उस्मान गोराउले हिजो बिहान सबेरै 19 जना अपहरणमा परेको बताउनुभयो। खबरमा उल्लेख छ, सेनाले बिहिबार पश्चिमी सहर गुरिगामा अपहरणमा परेको स्कुलका विद्यार्थीहरूको खोजी गरिरहेको छ। 280 जना अपहरणमा परेकोमा कम्तीमा 28 जना विद्यार्थी भाग्न सफल भएका थिए। यो अपहरण सन् 2021 पछिकै ठूलो हो। मोटरसाइकलमा विद्यालय पुगेका बन्दुकधारीले 8 देखि 15 वर्ष उमेर समूहका प्राथमिक र माध्यमिक विद्यालयका बालबालिकाहरूलाई लगेको विद्यालयका अधिकारीहरू र अभिभावकहरूले बताएका छन्। नाइजेरियाली सेना, प्रहरी र स्थानीय खोजी टोलीले अपहरणमा परेका बालबालिकाको खोजी गरिरहेका छन्। नाइजेरियाका राष्ट्रपति बोला टिनुबुले बालबालिकालाई फिर्ता ल्याउने कुरामा आफू विश्वस्त भएको बताउनु भएको छ। वाइफाई नेटवर्कको नाम युक्रेनको समर्थनमा राखेको आरोपमा रुसमा एक विद्यार्थीलाई जेल सजाय भएको छ। आफ्नो वाइफाईको नाम सलावा युक्रेन अर्थात् युक्रेनको जय होस् राखेका मस्को स्टेट युनिभर्सिटीका विद्यार्थीलाई अदालतले 10 दिनको जेल सजाय सुनाएको छ। रुसको राजधानी मोस्को स्थित अदालतले ती विद्यार्थीलाई बिहिबार अदालतले चरमपन्थी संस्थाको प्रतीक प्रदर्शन गरेको आरोपमा सजाय सुनाएको बीबीसीले जनाएको छ। उनलाई बुधबार प्रहरीले नियन्त्रणमा लिएको थियो। उनको छात्रावासको कोठाबाट वाइफाईको राउटर र कम्प्युटर लगायत विद्युतीय उपकरण पनि प्रहरीले बरामद गरेको छ। रुसले युक्रेनमा आक्रमण थालेको करिब 2 वर्ष भइसकेको छ। यस बीचमा रुसी हमलाको विरोध गर्ने र युक्रेनको समर्थन गर्ने हजारौंले जेल वा जरिवानाको सजाय पाएका छन्। रुसले युक्रेनमा हाल हमला गरे यता युक्रेनको समर्थकमा सलावा युक्रेन अर्थात् युक्रेनको जय होस् नारा लोकप्रिय छ। रुसको विरोधमा हुने प्रदर्शनमा प्राय यो नारा लगाउने गरिएको छ। समाचारको क्रममा खेल खबर। भारतलाई हराउँदै बंगलादेशले 16 वर्ष मुनिको महिला साफ च्याम्पियनसिपको उपाधि जितेको छ। सात बाटोमा रहेको अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालयको परिसरमा हिजो भएको फाइनल खेलमा बंगलादेशले भारतलाई पेनाल्टी सुटआउटमा 3-2 गोलले हराएको हो। निर्धारित 90 मिनटमा दुवै टोलीले एक एक गोल गरेपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। खेलको 4 मिनटमा अनुष्का कुमारीले गोल गर्दै भारतलाई अग्रता दिलाएकी थिइन्, तर खेलको 70औं मिनटमा बंगलादेशले उपहार गोल पाएपछि खेल 1-1 को बराबरीमा पुगेको हो। बंगलादेश समूह चरणमा 3वटै खेलमा जितेर 9 अङ्कसहित फाइनलमा पुगेको थियो। भारत उति नै खेलमा 6 अङ्कका साथ फाइनलमा पुगेको थियो। प्रतियोगितामा नेपाल, भारत, भुटान र बंगलादेश सहभागी थिए। यसअघि 15 वर्ष मुनिको उमेर समूहमा आयोजना हुँदै आएको प्रतियोगिता यो संस्करणदेखि 16 वर्ष मुनिको उमेर समूहमा भएको हो। मोरङ क्रिकेट संघको आयोजनामा विराटनगरमा जारी कोशी प्रदेश ट्रफी पेप्सी राष्ट्रिय T20 cricket प्रतियोगितामा नेपाल पुलिस र आर्मी विजयी भएका छन्। विराटनगरको बैजनाथपुर क्रिकेट रङ्गशालामा आइतबार भएको पहिलो खेलमा विभागीय टोली नेपाल पुलिसले गण्डकी प्रदेशलाई 4 विकेटले पराजित गरेको छ। जितसँगै पुलिस समूह बीमा 2 खेलमा 1मा जित र 1मा पराजित हुँदै 2 अङ्कको साथमा तेस्रो स्थानमा उक्लिएको छ। गण्डकी खेलका 3वटै खेलमा पराजित हुँदै प्रतियोगिताबाट बाहिरिने पहिलो टिम बनेको छ।
पुलिस पहिलो खेलमा सुदूरपश्चिमसँग पराजित भएको थियो। टस जितेर ब्याटिङ गरेको गण्डकीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 144 रनको स्कोर खडा गरेको थियो। गण्डकीका लागि दिनेश बुढा मगरले 45 बलमा 1 छक्का र 5 चौका प्रहार गरी 46 रन बनाउँदा ईश्वर श्रेष्ठले 30 बलमा 2 छक्का र 5 चौका प्रहार गरी 41 रन तथा दीपक डुम्रेले 31 बलमा 1 छक्का र 3 चौका प्रहार गरी 40 रनको योगदान दिए। पुलिसको अभिषेक कार्कीले 2 ओभर बलिङ गर्दै 8 रन दिएर 3 विकेट लिँदा ललित भण्डारी, शरद भेस्वाकर र दीपक सेरालाले समान 1-1 विकेट लिए। जवाफमा 145 रनको लक्ष्य पछ्याएको पुलिसले 19.3 बलमा 6 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। समाचारको अन्त्यमा मौसम खबर। आज पनि देशका पहाडी भूभागमा आंशिक रूपमा मौसम बदली भएको छ। पश्चिमी वायुको आंशिक प्रभावका कारण केही भूभागमा मौसममा सामान्य बदली भएको छ भने बाँकी भूभागमा मौसम सफा छ। आज रातिसम्म गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।